नेपालको पूर्वाञ्चलमा पर्ने इलाम जिल्ला अन्तर्गत रहेको अन्तु डाँडा पुग्नै पर्ने गन्तव्य स्थलका रूपमा मैले प्राप्त गरेको छु। धेरैजनाको मुखबाट यसको व्याख्या र विश्लेषण सुनिसके पश्चात अन्तु डाँडा पुग्ने हुटहुटीले मलाई पनि त्यो स्थलसम्म पुर्यायो। यो देख्दै हुनुहुन्छ नि, अन्तु डाँडामा बास बसिसके पश्चातको रातको रमणीय दृश्य यहाँहरूको निम्ति प्रस्तुत गर्दैछु। मैले देखाएको दृश्य त यति रमाइलो छ भने त्यही ठाउँमा गएर बस्नुभयो भने चाहिँ कति रमाइलो तपाईँहरूलाई प्राप्त हुनेछ भन्ने कुरा मैले यो एपिसोडमा ल्याउन खोज्दैछु। अन्तु डाँडा कस्तो छ, कहाँबाट कसरी पुग्नुपर्छ र अन्तु डाँडामा पुगिसकेपछि के के गर्नुपर्छ, कसरी हिँड्नुपर्छ आदि इत्यादि तमाम विषयवस्तुहरू चाहिँ यो एपिसोडमा मैले ल्याउँदैछु। दर्शकवृन्द आउनुहोस्, मैसँग यात्रा गरौँ। नेपालको यात्राको क्रममा छु र अहिले म झापाको चाराली भन्ने ठाउँमा आइपुगेको छु दर्शकवृन्द। अब यो बाटो देख्दै हुनुहुन्छ नि, यो बाटो चाहिँ इटहरीबाट काँकडभिट्टा जाने बाटो हो। भने पछाडि यो बाटो जानुभयो दक्षिणतिर भने चन्द्रगढी पुग्नुहुन्छ, त्यसै गरी यो बाटो जानुभयो भने काँकडभिट्टा पुग्नुहुन्छ है। अब म चाहिँ यात्रा गर्ने क्रममा छु र यो बाटो जाँदैछु। यो इलाम जाने बाटो हो र यो इलाम जाने बाटामा अन्तु, श्रीअन्तु भन्ने डाँडा छ। त्यो श्रीअन्तु भन्ने डाँडा को रमणीय विषयवस्तुहरू देखाउनको निम्ति म त्यतातर्फ यात्रा गर्दैछु। आउनुहोस् दर्शकवृन्द, मैसँग यात्रा गरौँ। अगाडि बढ्ने क्रममा बर्ने भन्ने ठाउँ आउँछ। बर्ने चाहिँ झापा र इलामको बोर्डर रहेछ। यसमा सूर्यकाली चिया फ्याक्ट्री रहेछ। चिया फ्याक्ट्रीमा भ्रमण गर्ने अवसर पनि जुर्यो। त्यसकारण तपाईँ यो बाटा हुनुहुन्छ भने यो पनि हेर्नुहोला। यसमा अर्थोडक्स र सिटिसी दुइटै चिया उत्पादन हुन्छ भने एउटा सानो नजिकै चाहिँ बर्नेमै तीर्थस्थल रहेछ। यो तीर्थस्थलमा चाहिँ यसरी चाहिँ नारायणलाई पानी माथि देखाइएको रहेछ भने विभिन्न खाले यहाँ चाहिँ देखियो भने त्यसै गरी नजिकै चाहिँ नेपालको तेस्रो लामो झोलुङ्गे पुल पनि छ, त्यो पनि घुम्ने अवसर पाइयो भने यो एउटा टावर रहेछ। टावरको छेउमै सिसाका बोतलहरूबाट पर्खाल बनाएर बनाएको रिसोर्टहरू पनि रहेछ। त्यो रिसोर्ट पनि घुम्दै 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 म अगाडि बढ्ने क्रम जारी छ। झापाको चार आलीबाट करिब 29 किलोमिटर डाँडातर्फ चढिसकेपछि इलाम जाने बजारतिर आउँदै गर्दा कुटी डाँडा भन्ने ठाउँ आउँछ र दर्शकवृन्द यो कुटी डाँडा मैले देखाउँदैछु र यो कुटी डाँडामा चाहिँ तल्लो पाथिभराको मन्दिर रहेको छ। तल्लो पाथिभराको मन्दिर चढ्नको निम्ति दुईटा बाटाहरू छन्। एउटा ठाडै उकालो छ र अर्को तेर्सो तेर्सो परेको बाटो छ। त्यो दुईटै बाटो त अहिले म देखाउन सक्दिनँ, तर तपाईँहरूलाई म ठाडो बाटो भने देखाउँदैछु। इलाममा रहेको तल्लो पाथिभरा अर्थात् सानो सानो पाथिभरा यो डाँडाको माथि भएको कारणले गर्दाखेरि यो बाटो भएर यो जानुभयो भने चाहिँ एकहोरो उकालो बाटो लाग्नुपर्ने हुन्छ। यो बाटो कट्दै कट्दै म चाहिँ अब कन्याम पुगेँ। दर्शकवृन्द देख्दै हुनुहुन्छ कन्यामको रमणीय वातावरणमा तपाईँहरूलाई मैले लाँदैछु भने मलाई साथ दिनलाई सुदर्शन भाइ तम तयार भएर आइपुग्नु भएको रहेछ। उहाँलाई पनि धन्यवाद मैले दिनै पर्ने हुन्छ। अनि यो कन्यामको घोडचढीहरू गर्नको निम्ति मान्छेहरू यसरी अगाडि अग्रसरित भइरहेको अवस्था छ भने चिया बगानले कस्तो राम्रो स्वागत गर्छ भन्दाखेरि नि यो चिया बगान नहेरिकन त म नै सन्तुष्ट हुँदैन।
सर, अहिले हामी चाहिँ कन्याममा छौँ नि है।
हजुर, अहिले हामी कन्याममा छौँ। यो सूर्योदय नगरपालिकाको वार्ड नम्बर यो यता चाहिँ यता 6 पर्छ, यता वार्ड नम्बर 7 पर्छ।
अनि यो सिँढी न सिँढी चाहिँ के रहेछ
यो कन्यामको लभ डाँडो भन्छ यसलाई। माथि ठुलो नेपालको झन्डा पनि त्यहाँ राखेको छ।
राखेको छ?
यहाँ पनि माथि धेरै सेल्फी भिडियोहरू खिच्न धेरै अब आन्तरिक बाह्य पर्यटकहरू त्यहाँ जान्छन्।
ए, अनि लभ डाँडो भनेको चाहिँ के रहेछ? के कारणले लभ डाँडो भनिएको रहेछ?
अब ठ्याक्कै यही कारण त छैन, सायद यो चाहिँ अब अहिलेका युवा युवतीहरूको लागि चाहिँ अब एउटा के भन्ने अब भेट गर्ने एउटा डेटिङ गर्ने ठाउँ भन्ने हिसाबले लभ डाँडो नामाकरण भएको हुनसक्छ।
डेटिङ गर्ने ठाउँ भएको कारणले यसलाई लभ डाँडो भनेर भनेको। भनेपछि यो कन्याम चाहिँ कन्याम नपुगिकन अन्तु डाँडो पुगिँदैन।
पुगिँदैन हजुर, पहिले कन्याम भएर चाहिँ अनि फिकलभन्दा अलिक वरतिर छिपिटार भन्ने ठाउँबाट चाहिँ अन्तु जाने बाटो छुट्टिन्छ। अहिले हामी पारी देख्दैछौँ त अन्तु डाँडो, ठ्याक्कै पारी अन्तु डाँडो यहाँबाट देखिँदैछ।
हो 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 हो
सिधा पूर्वमा नि त्यो हेर्नु त यो डाँडो, त्यो अलिअलि बादल लागेको छ नि त्यो।
हजुर। ए यो बादल उठ्दै गरेको।
हजुर हजुर, त्यो मानव घोप्टी जस्तो डाँडो, त्यही हो अन्तु डाँडो
ए उतै एउटा टावर जस्तो देखिँदैछ नि।
त्यहाँ। हजुर हजुर हजुर, त्यही टुप्पामा छ भ्यू टावर।
अँ
त्यहाँबाट चाहिँ अनि अब बिहानै अब झुल्के घाम हेर्नलाई चाहिँ त्यहाँ अब खास गरी कार्तिक महिनामा हो सूर्योदय हेर्ने सिजन।
अँ अँ
कार्तिक मङ्सिर पुसमा चाहिँ प्रायः 3-4 महिना चाहिँ निकै भिडभाड हुन्छ त्यहाँ सूर्योदय हेर्नको लागि।
ए ल
कन्यामलाई अझै रमाइलो बनाउनको निम्ति चाहिँ सडक छेउमा यसरी रङ्गी चङ्गी पेन्टहरू गरेको रहेछ। त्यो पेन्ट भएको ठाउँमा मैले मोटरसाइकल कुदाएर अगाडि बढिरहेको अवस्था छ।
नमस्कार, मेरो नाम सुदर्शन खतिवडा। अहिले म इलाम जिल्लाको फिकल बजारमा आइपुगेको छु। यो भनेको सूर्योदय नगरपालिका वार्ड नम्बर 10 मा पर्छ यो फिकल बजार। र यो चाहिँ अहिले हामी ठ्याक्कै फिकलको यो चोक बजारमा छौँ। यहाँ चाहिँ हामीले चियाको केतली र चियाको कप भएको एउटा स्ट्याचु पनि देख्न सक्छौँ, मूर्ति भनौँ न। यो चाहिँ चियाको राजधानी पनि भन्छ यो सूर्योदय नगरपालिकालाई, चियाको राजधानी हो।
हजुर,
यहाँ चाहिँ यहाँका किसानहरूको मुख्य पेसा कृषि हो, त्यसमा पनि चिया उत्पादन मुख्य व्यवसाय हो।
चिया बगान।
हजुर, त्यस्तै यो अरू इलाम भनेको धेरैवटा अले प्रख्यात छ।
अँ अँ
जस्तै चियाको साथै चियाभन्दा पनि अर्ग्यानिक नै भन्छ, यहाँ पनि अ नै जोडिन्छ।
हजुर,
अर्ग्यानिक चिया अनि अलैँची, अम्लिसो, अदुवा, ओलन। ओलन भनेको दुध, यहाँ गाईको दुध उत्पादन पनि बढी हुन्छ।
अँ बढी हुन्छ।
यसलाई काउजोन पनि भनिन्छ।
अँ
गाईको धेरै गाईहरू पाल्ने किसानहरू छन् यहाँ, गाई पालन धेरै हुन्छ, धेरै दुध पनि उत्पादन हुन्छ यहाँ।
अनि सुदर्शन सर, अहिले हामी ठ्याक्कै उभिएको चाहिँ फिकल बजारको मेन चोक हो।
फिकल बजारको चोक हो, मेन चोक हो। हजुर,
अनि यहाँ त तिनवटा बाटो जोडिएको रहेछ, कता कता जाने रहेछ?
यो मेरो हातले मैले देखाउँदैछु नि, यो चाहिँ पशुपतिनगर जाने बाटो हो।
हजुर। ए
यो चाहिँ लगभग यहाँबाट यो पूर्व उत्तरको बिचमा भनौँ न, यो कुन दिशा भनौँ ठ्याक्कै त्यता पर्छ, 10 किलोमिटर जति पर्छ यहाँबाट पशुपतिनगर बजार।
हजुर। अनि त्यता हुँदै दार्जिलिङ पनि गइन्छ?
दार्जिलिङ पुगिन्छ। त्यहाँबाट हामी 1 घन्टाको त्यहाँ बस त चल्दैन, ट्याक्सीमा हामी 1 घन्टामा दार्जिलिङ पुग्न सक्छौँ।
ए भनेपछि यतापट्टिको चाहिँ बाटो के रहेछ?
यो चाहिँ इलाम सदरमुकाम अथवा इलाम बजार जाने बाटो हो, यहाँबाट करिब त्यहाँबाट चाहिँ अब हामी पाथर ताप्लेजुङ अथवा पाथर हामी ताप्लेजुङको पाथिभरामा जाने बाटो पनि यही नै हो भन्दा हुन्छ।
अँ त्यता हुँदै अनि अरू जिल्ला पनि जान्छ। ए कति जति किलोमिटर छ इलाम बजार?
इलाम बजार लगभग 30-32 किलोमिटर होला यहाँबाट।
30-32 किलोमिटर।
हजुर,
अनि यतापट्टिको बाटो चाहिँ?
अनि जुन यो ट्याक्सी झर्दैछ नि अथवा यो अटो आउँदैछ, यो चाहिँ झापा जाने बाटो हो, यो चाहिँ झापा रुट हो यो।
हजुर। ए अँ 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 झापातिरबाट आउँदा यही बाटो भएर आउनु पर्यो।
हजुर, हजुर हजुर, यो ट्याक्सी गएको यो झापा हिँडेको।
त्यसो भए सुदर्शन सर, यो फिकल बजार चाहिँ के को निम्ति प्रसिद्ध छ?
फिकल बजार भनेको अब यसलाई व्यापारिक हिसाबले भन्दा यहाँ चाहिँ दुग्धजन्य परिकार विभिन्न चिजहरू उत्पादन हुन्छ यहाँ, बिक्री हुन्छ।
छुर्पी, ललिपप, घिउ होइन आदि आदि, अनि
छुर्पी, ललिपप, घिउ भयो, दुध भयो, दही,
अँ
चिया, दुध, दही।
चियासँग सम्बन्धित विभिन्न परिकारहरू यहाँ पाइन्छ।
परिकारहरू छन्। अँ
यहाँ आउने आन्तरिक बाह्य पर्यटकहरूले बढी किन्ने भनेको छुर्पी, ललिपप, चियाको अर्ग्यानिक चिया अनि अकबरे खोर्सानी।
हजुर।
अघि मैले एउटा चाहिँ छुट्याएको छु, अकबरे खोर्सानीको लागि पनि प्रख्यात छ इलाम जिल्ला।
ए ए
त्यसमा सूर्योदय नगरपालिकामा पनि धेरै अकबरे खोर्सानी उत्पादन हुन्छ।
ल धन्यवाद।
हामी इलाम जिल्लाको सूर्योदय नगरपालिकाको वार्ड नम्बर 8 मा रहेको यो छिपिटार भन्ने एउटा सानो चोकमा उभिएका छौँ। अब यो यता यो देखिएको यो ओह्रालो जाने बाटो भनेको यो श्रीअन्तु जाने बाटो हो। यो अहिले म ठ्याक्कै यो इलाम जिल्लाको सूर्योदय नगरपालिका अन्तर्गत फिकल र अन्तुको बिचमा यो सिद्धि खोला भन्ने ठाउँ छ अथवा सिद्धि खोला पुल छ। अहिले ठ्याक्कै म यो पुलनेरी बाइकमा उभिएको छु। यहाँबाट यो पर्यटकीय स्थल अन्तु करिब 7-8 किलोमिटर जति पर्छ।
दूरीमा पर्छ।
छँदै हामी अन्तु सहर पुगिसकेका छौँ। अर्थात् अन्तु डाँडामा जानुभन्दा अगाडि बास बस्ने जुन सहर छ त्यसमा पुगिसकेका छौँ र यसमा त एकदम रिसोर्टै रिसोर्ट, होटलै होटल छ भने यो देख्दै गर्नुभएको चाहिँ कुण्ड हो। हेर्नुहोस्, सानो कुण्ड छ, एकदम रमाइलो छ, वरिपरि बाटो बनाइएको छ घुम्न फिर्नको निम्ति बडा गजब छ। यसरी चाहिँ सुदर्शन भाइले मलाई साथ दिइरहेको अवस्था छ। मैले निकै धन्यवाद दिनुपर्ने हुन्छ भने यो रमाइलो वातावरणलाई हामी भिडियोमा कैद गर्दैछौँ। यो तलाउ सँगसँगै हामी पनि शान्त भएर घुमिरहेको अवस्था छ। दर्शकवृन्द, तपाईँहरू पनि अन्तु यदि जान्नुभएको छैन भने जानुहोला र त्यसको रसास्वादन अवश्यमेव लिनुहोला। वरिपरिको वातावरण हेर्नुहोला, त्यहाँ भएका फरक फरक किसिमका रिसोर्टहरू, बिजुलीका बत्तीहरू झलमल्ल बनाइएको अवस्थामा तपाईँले त्यस्ता रिसोर्टहरू देख्नुहुनेछ। अनि चिया बगानले साह्रै मन्त्रमुग्ध पार्दो रहेछ। चिया बगानमाथि नै बनाइएका कतिपय रिसोर्टहरूमा भने मान्छेहरू चाहिँ बस्ने गर्दा रहेछन्। अब यी यस्ता खालका रिसोर्टका घरहरू छन् नि, यो युगल जोडीहरूको निम्ति चाहिँ व्यवस्थित गरिदिएको रहेछ। तपाईँ शान्तिप्रिय हुनुहुन्छ, युगल जोडी भएर जानुभएको छ, परिवारसहित जानुभएको छ भने पनि तपाईँका निम्ति छुट्टा छुट्टै खालका रिसोर्टहरू तयार गरिदिने महानुभावहरूलाई निश्चय नै धन्यवाद दिनुपर्छ भने यो तलाउको बिचमा एउटा सानो ढिम्की जस्तो बनाइएको रहेछ। त्यो ढिम्कीभित्र गएर सुदर्शन भाइ चाहिँ अगाडि आउँदै गरेको अवस्था छ। दर्शकवृन्द, यो एपिसोडमा मैले अन्तुका विषयमा तमाम कुराहरू ल्याउने छु, कसरी यात्रा गरेँ, के गरेँ भनेर। अब यो देख्दै गरेको डाँडो नै अन्तु डाँडा हो र त्यसलाई अहिले गएर केही हुनेवाला छैन। त्यसैले भोलि बिहान जानको निम्ति हामी तयारी गरिरहेका छौँ। एकदम राम्रो वातावरणमा अन्तु रहिरहेको अवस्था मैले पाएँ भने यहाँ ठुल्ठुला होटलहरू पनि बनिसकेका छन्। अब साँझ परिसकेपछि यी घोडचडी गर्नको निम्ति अनि यसै गरी कलात्मक बिजुलीहरू वरिपरि बलिरहेको हामी देख्न पाउँछौँ। अब यहाँ चाहिँ भारतीय पर्यटकहरू पनि मनोरञ्जन गर्नको निम्ति आइपुग्दा रहेछन्। नेपाली त आउने भइगए भने होटल लजहरू एकदम सुविधाजनक, खानपिन राम्रो, वातावरण पनि चिसो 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 खालको वातावरण भएको पाएँ भने म बसेको होटलमा चाहिँ यस्तो खालको बिजुली बत्ती लगाइएको छ र अगाडिको तलाउमा यो बिजुली बत्तीहरूको जुन रिफ्लेक्सन छ नि, यो रिफ्लेक्सन चाहिँ एकदमै अतुलनीय रह्यो मेरो निम्ति भन्दाखेरि अतिशयोक्ति नहोला। अब यो वातावरणमा हामी चाहिँ आजको रात व्यतीत गरिरहेका छौँ। भोलिको बिहान हामी अन्तु डाँडाको विषयमा कुराकानी गर्नेछौँ भने यी भारतीय पर्यटकहरू बाटामा एकदम हिन्दी गीतमा घन्काएर नाचिरहेको अवस्था छ। दर्शकवृन्द अलिअलि पिएका पनि छन्, जिउनलाई पिउने व्यक्तिहरू पनि थुप्रै यहाँ आउँदा रहेछन् भने यो रिसोर्टहरूमा लगाइएको जुन कलात्मक बिजुली छ त्यो बिजुलीको रिफ्लेक्सन चाहिँ त्यो तलाउको पानीमा कसरी देखिँदो रहेछ भनेर तपाईँहरूलाई देखाउँदैछु मैले। मास्तिरपट्टिको त्यो यथार्थ हो भने मुनिपट्टिको चाहिँ त्यो रिफ्लेक्सन, पानीमा रहेको रिफ्लेक्सन हो। रिफ्लेक्सन नै यति राम्रो छ भने पछाडि तपाईँ हामी त्यस ठाउँमा गएर बास बस्यौँ र त्यो साँझको वा त्यो रातको रमणीय वातावरणलाई महसुस गर्न सक्यौँ भने त एकदम यात्रा फलदायी नै हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। यी राजहाँसहरू पनि रातभरि यो तलाउमा आनन्दपूर्वक सैर गर्दा रहेछन्। अनि त्यसै गरी यी राजहाँस जस्तै म पनि मन्त्रमुग्ध भएर नाचिरहेको छु। थोरै उकालो चढेर 2328 मिटर अग्लो यो अन्तु डाँडामा एकाबिहानै सूर्योदय हुनुभन्दा अगाडि नै हामी पुगिसकेका छौँ र म अहिले काउन्टरतिर लाग्दैछु। हरेक व्यक्तिलाई 50 रुपियाँ लाग्ने यो अन्तु डाँडाको भ्यू हेर्नको निम्ति म र मेरो भाइ सुदर्शन खतिवडा अगाडि बढिसकेका छौँ। दर्शकवृन्द, यो अन्तु डाँडामा तपाईलाई म लिएर किन गइरहेको छु भने अन्तु डाँडामा गइसके पश्चात चाहिँ यदि बादल खुलेको रहेछ भने, मौसम राम्रो रहेछ भनेदेखि चाहिँ एकदमै गतिलो सनराइज देखिन्छ, सूर्योदय देखिने अवस्था रहन्छ। अब यहाँ हेर्दै हुनुहुन्छ नि, यी हामीलाई स्वागत गर्नको निम्ति यहाँ पसलेहरू आइसक्नु भएको छ। अन्तु डाँडामा पुगिसकेपछि एकदम मजाले ब्रेकफास्ट गर्न सकिने अवस्थाहरू मैले देखेको छु भने अब यो ठाउँ चाहिँ धेरै कारणले पनि सुगम छ, किनभने हामी गाडी नै चढेर पुग्छौँ। थोरै 15 मिनट मात्रै हिँड्दाखेरि हामी चाहिँ पुग्नेवाला छौँ। गेटबाट भित्र छिरिसकेपछि यस्तो इन्द्रेणी स्वरूपको गेट आउँछ, त्योबाट हामी बिस्तारै अगाडि बढ्ने काम गरिरहेका छौँ। र तपाईँहरूलाई चाहिँ मैले अन्तु वा श्रीअन्तु डाँडाबाट हेरिने विषयवस्तु देखाउँदैछु। अन्तु डाँडाभित्र पुगिसकेपछि, डाँडाको चुरोमा पुगिसकेपछि यस्तो समतल ठाउँलाई व्यवस्थित गरेर राखेको रहेछ। यो व्यवस्थित गरेको ठाउँबाट नै सूर्योदय देखिने अनि तराई देखिने, पहाड देखिने अनि हिमाल समेत देखिने रहेछ। र यो देख्दै गरेको चाहिँ टावर हो। यो टावरमा चढिसकेपछि चाहिँ साह्रै गतिलो सिन देख्न पाइने अवस्था रहेछ।
अहिले हामी सूर्योदय नगरपालिका वार्ड नम्बर 5 मा रहेको अन्तु डाँडा माथिको यो भ्यू टावरमा आइपुगेका छौँ। अहिले हामी खासमा यहाँ सूर्योदयको दृश्यावलोकनको लागि हामी आएका हौँ। तर आजको मौसम चाहिँ अलिकति उपयुक्त, बादल लागेको रहेछ, धुमिएको रहेछ। यद्यपि तल भुइँमा कुहिरो चाहिँ छैन, भुइँ कुहिरो नहुँदा चाहिँ टाढा टाढा झापासम्म, यता पारी रोङ गाउँपालिका हो यो, तल यो सिद्धि खोला छ, यता मेची खोला उपर,
अनि त्यो देख्दै गरेको चाहिँ मेची खोलै हो?
यो ठुलो खोलो देखिँदैछ नि सेतो हो, यो चाहिँ मेची खोला हो। यो बोर्डर हो, योभन्दा उतापट्टि इन्डिया हो, पूर्वपट्टि
ए, त्योभन्दा देब्रेतिरको चाहिँ इन्डिया हो।
हजुर इन्डिया हो, यता भनेको नेपाल हो। अब यो पारी देख्नुभयो नि हजुरले यो डाँडा, यो चाहिँ रोङ गाउँपालिका पर्छ, यता पाथिभरा पर्छ, यो पाथिभराको डाँडा कुटी डाँडा, त्योभन्दा अलिक माथि कन्याम भयो।
हजुर। ए कन्याम भयो।
अनि यो अहिले हामी चाहिँ अन्तु डाँडामा
अनि यो रोम गाउँपालिका हुँदै कता पुगिन्छ भन्ने सुनेको थिएँ।
हामी त्यताबाट पनि एउटा बाटो छ, झापाको ढोलाबारी निस्किने बाटो छ। हुन त म त्यो बाटो हिँडेको त छुइनँ, अब मलाई हिँड्ने चाहिँ एकपल्ट इच्छा छ।
ए ए स्टार्ट।
अब यता यो धुपीको जङ्गल छ, अब योभन्दा उता अग्ला अग्ला डाँडा देखिँदैछ नि पहाडहरू हो, त्यहाँबाट चाहिँ अहिले पुरै खुलेको भए चाहिँ अहिले कञ्चनजङ्घा हिमाल को दृश्यावलोकन गर्न सकिन्थ्यो यहाँबाट।
हजुर हजुर। खुलेको हुन्थ्यो भने हिमालय देखिन्थ्यो।
कस्तो भने सूर्यको किरण बिहानको सनराइजको टाइममा चाहिँ पहिले कञ्चनजङ्घाको टाकुरामा चाहिँ पुग्छ र पुरै त्यो गोल्डन कलरको हुन्छ त्यो हिमाल, कस्तो आकर्षक र एउटा मनमोहक दृश्य देख्न पाइन्छ।
ए ए ए आकर्षक देखिन्छ। अनि यो धुपीको रुखहरू चाहिँ सरकारले लगाएको कि प्रकृतिले नै दिएको?
तर आज यो अब सरकारले पनि लगाएको होला सायद, अब त्यो चाहिँ ठ्याक्कै मैले भन्न सकिनँ। तर यो अन्तु डाँडा भनेको यहाँ चाहिँ 95 के 99% धुपीको रुख छ यहाँ।
तर कति राम्रो के। ए
पर यो धुपीको रुखको टुप्पामा चाहिँ पर
दुईटा धुपीको बिचमा देखिँदै गरेको।
के अरे एउटा संरचना देखिन्छ नि पर, त्यो मिरिक हो, मिरिकमा रहेको यो गुम्बा हो, फेमस गुम्बा हो।
ए
त्यहाँ म पनि दुई तिनचोटि जाने मौका पाएको छु।
ए त्यो मिरिकको चाहिँ हो।
हजुर हजुर, मिरिक भारत, यो दार्जिलिङ जिल्ला वेस्ट बेङ्गाल स्टेटमा पर्छ मिरिक सहर।
ए
अब रमाइलो एउटा पहाडी सहर छ त्यहाँ।
श्रीअन्तुको यो टावरबाट संसारलाई हेर्नको निम्ति, वरिपरिको रमणीय दृश्य हेर्नको निम्ति महानुभावहरू आउने क्रम जारी छ। उहाँहरू चाहिँ आइसकेपछि यो टावर चढ्ने खालको सिँढी यस्तो छ दर्शकवृन्द, हेर्नुहोस्। केटाकेटी छन् भने हात समातेरै लानुपर्छ, निकै उकालो खालको छ।
अनि यसमा माथि गइसकेपछि रिङ जस्तो गोलो बारदली भएको ठाउँ छ, जहाँबाट चाहिँ वरिपरिको दृश्य मजाले हेर्न सकिने अवस्था रहेको मैले देखेको छु।
मिरको यहाँ गुम्बा पनि देखिँदैछ। यता यो सौरेनी भन्छ, यो उता सिलगढी जाने बाटो छ, यहाँ पिच रोड छ, डाइरेक्ट गाडी तल सिलगढी जान्छ। योभन्दा उता त इन्डिया हो नि त, सिलगढी यतातिर पर्छ त्यता।
श्रीअन्तु पुग्ने बेलाको गेटमै यस्तो सुन्दर खालको कन्स्ट्रक्सन पाइन्छ भने त्यसकै छेउमा रहेका केही पसलहरूमा ब्रेकफास्ट यानि कि बिहानको खाना यस्तो खालको छ। अनि यो मधेसमा पाउने भक्का त पहाडतिर बनाउँदैनन् भन्थे, तपाईँले कसरी सिक्नुभयो त?
जबरजस्ती सिकेको हो। बसौँ न भाइ, चिया छ।
हो, हामी दुईजना हो।
अनि उहाँहरू नि चिया भक्का
अनि भक्का बनाउन सजिलै हुँदो रहेछ?
सजिलै हुँदैन, नजान्दा चाहिँ अप्ठ्यारै हो, जान्दाखेरि चाहिँ सजिलै हो।
कति पैसा? एउटा भक्काको कति?
25 रुपियाँ।
अनि सेलरोटी पनि, सेलरोटी चाहिँ कति?
भक्का छ भाइ, बस्नुहोस्। हजुर चिया हजुर 20 रुपियाँ गोटा।
सेलरोटीको चाहिँ कति राम्रो कुरो हेर त।
बस्नुहोस् न, चिया बनाइदिनु।
ल आउँ त भाइ, एकदम मिठो छ यहाँ।
लु लु तातो तातो खाउँ,
दर्शकवृन्द, अन्तु डाँडामा पनि तराईतिरको भक्का खान पाइँदैछ। अनि यो भक्का चाहिँ
हामीले बनाएको, तर बिचमा खोज्नुहोस् न ल, साइडबाट के हुन्छ भिडियो गर्नु।
है केही गर्दैन, भक्का चाहिँ गजबै छ। यो भक्का मजाले पाकेको छ। तपाईँहरू आउनुभयो भने के खाइएला, भोक लाग्ला नलाग्ला भनेर नभन्नु, यहीँ आएर मजाले खान पाइन्छ होइन त?
हजुर हजुर हजुर, सधैँ नै हो।
तपाईँहरू सधैँ हो यहीँ? ल हेर्नुहोस् दर्शकवृन्द, अब यो सँगसँगै सेलरोटी पनि
पाक्दैछ,
पाक्दैछ, सेलरोटी पनि हामी खानतिर लाग्दैछौँ। अनि यो दसैँ तिहारको बेलामा त थुप्रै पकाउनु पर्छ होला है।
हजुर, अब यो भदौभरि चाहिँ अलिक कमै हुन्छ, असोज लागेपछि त पुरै हुन्छ।
ए इलामको अन्तु डाँडामा पाकेको सेल मैले खाँदैछु, हेर्नुहोस्। अब तातो तातो छ, जाडो हुन्छ भन्थे, त्यति जाडो भएन मलाई, भदौ भएर पनि होला त्यति जाडो नभएको, अलि पछाडि चाहिँ जाडै हुन्छ होला।
अब सिजन लाग्दैछ, असोज कार्तिकमा त जाडो हुन्छ।
सेलरोटी मजाको छ। अब जति बेलासम्म खान सकिन्छ खाएर हिँड्ने विचार गर्दैछु।
साह्रै मिठो तातो तातो। यहाँ अन्तु डाँडामा चाहिँ आज सनराइज हेर्न भनेर आउँदाखेरि अब सेलरोटी खान पाइयो, सूर्योदय त हेर्न पाइएन, वरिपरिका दृश्यहरू फोटो भिडियोमा कैद गर्न चाहिँ पाइयो।
पाइएन।
जे होस् रमाइलो छ यात्रा।
ल ठिक छ। तपाईँहरू कहाँ कहाँबाट आउनु भएको?
हामी जनकपुरबाट।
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 हजुर।
ए, के नाम पर्यो तपाईँको?
मेरो निहाल जयसवाल।
जयसवाल। तपाईँ?
ऋषभ जयसवाल।
जयसवाल।
म रजित।
ए मैथिली बाजै छी कैसके कनि मनि कि?
आउँछ।
जनकपुरको मैथिली भाषा फरक है।
अनि यो फर्स्ट टाइम हो तपाईँहरूको यहाँ?
यहाँ चाहिँ फर्स्ट टाइम।
हजुर, फर्स्ट टाइम।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
ठाउँ राम्रो रहेछ?
अन्तु कस्तो लाग्यो?
ठिकै राम्रो छ।
तर अनि सूर्योदय त देख्न पाइएन होला
ठिकै लाग्यो। पाएन नि।
सूर्योदय हेर्न पाइएन।
है।
पाएन।
सूर्योदय हेर्न चाहिँ ठ्याक्कै कार्तिकमा आउनुपर्छ कि, एकदमै रमाइलो ठाउँ छ। मेरो पनि फर्स्ट टाइम हो, म चाहिँ सप्तरीवाला हो।
ए
सप्तरीको मान्छे है।
सप्तरी कहाँ?
सप्तरी कञ्चनपुर थाहा छ?
ए यहीँ कञ्चन थाहा छ।
कञ्चनपुर पेडा पाउने ठाउँ थाहा छ? हो, त्यतै छेउछाउ हो है त।
हजुर।
ल, लेप्चा जातिको बाहुल्यता भएको यो श्रीअन्तु डाँडा जाने बाटो चाहिँ यस्तो यस्तो रहेछ र अहिले फर्किँदै गर्दाको दृश्य हो यो।
अहिले हामी यहाँ श्रीअन्तुको भ्यू टावर जाने बाटोमा छौँ। यो सूर्योदय नगरपालिका वार्ड नम्बर 5 मा पर्छ।
हजुर
यहाँ पारी देखिँदैछ नि त्यो के अरे तेर्सो बाटो, अनि डाँडामा चाहिँ लहर रुखहरू भएको, त्यो धुपीका रुख हुन्, त्यो चाहिँ कन्याम हो।
हजुर।
कन्याम भनेको चाहिँ अब अहिले आञ्चलिक पर्यटकीय स्थल हो, इलामको अथवा नेपालकै भन्दा पनि हुन्छ।
ए पर्यटकीय स्थल।
यो कन्याम श्रीअन्तु भनेको चाहिँ मुख्य पर्यटकीय स्थल हो। यहाँ चाहिँ बिदाको समयमा त खचाखच धेरै भिड हुन्छ।
अनि त्यो झ्याम्मै ऊ जङ्गल भएको चाहिँ के हो?
पर जङ्गल भएको चाहिँ त्यो रोङ गाउँपालिका पर्छ, त्यो चाहिँ कुटी डाँडा हो, त्यहाँ माथि पाथिभराको मन्दिर छ,
कुटी डाँडा। ए त्यही पाथिभरा, तल्लो पाथिभरा।
तल्लो पाथिभरा। हजुर,
अनि यतापट्टि देखिँदैछ नि सहरहरू।
यो भनेको फिकल बजार हो, पर देखिएको फिकल बजार हो।
ए
त्यहाँभन्दा अलिक वरतिर छिपिटार भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ यो अन्तु जाने बाटो छुट्टिन्छ, त्यहाँबाट पूर्व लाग्छ। अनि उतातिर त्यो अर्को बाटो चाहिँ पशुपतिनगर जान्छ, पल्लो बाटो चाहिँ।
हजुर।
यो इलाम सदरमुकाम चाहिँ यो डाँडोले छेलियो।
अनि यो तीन छल्ली डाँडाहरू छ नि, यो के के हो?
सबभन्दा लास्ट पोइन्टको डाँडा भनेको चाहिँ यो सन्दकपुर पर्छ। सन्दकपुर त्योभन्दा वल्लो डाँडो भनेको माइजोमाई नयाँ बजार हो, त्यो माइजोमाईको केन्द्र छ त्यहाँ, केन्द्र बजार भनौँ न।
ए, अनि इलामको चाहिँ सिमाना कहाँ रहेछ त उत्तरपट्टि चाहिँ?
उत्तरपट्टि भनेको राँके बजार, अनि यता अब माङसेबुङ गाउँपालिका, यता यो माङमालुङ डाँडो देखिँदैछ, यो सम्भवतः यो इलामको पश्चिमको अन्तिम पोइन्ट हो। अनि यता अब रोङ गाउँपालिका दक्षिणमा पर्छ, झापासित जोडिएको। अब यो श्रीअन्तु यो अब सूर्योदय नगरपालिकामा पर्छ। यो चाहिँ अब इन्डियासित जोडिएको छ, भारतको वेस्ट बेङ्गाल प्रान्तसित जोडिएको छ, दार्जिलिङ जिल्लासित जोडिएको छ।
ए ए ए ए
अहिले हामी जुन यो उभिएको ठाउँ छ, यो देखिएको ठुलो यो फिल्ड छ, यो चाहिँ अन्तु भेउ टावर जुन सूर्योदय नगरपालिका वार्ड नम्बर 5 मा पर्दछ। त्यहाँ जानको लागि चाहिँ यो गाडी अथवा सवारी साधनहरू, मोटरसाइकल होस्, चाहे ट्याक्सी होस्, चाहे बस, कार जे भए पनि यो यसको अन्तिम पोइन्ट यहाँ हो, यहाँ पार गर्ने ठाउँ हो यो।
यहाँ पार्क गर्नु पर्यो। तर माथि पनि जाने त रहेछ नि होइन?
जाने बाटो छ, तर के छ भने यहाँ घोडचडी व्यवसाय सञ्चालन गरिएको छ।
ए, घोडा व्यवसायीहरूले योभन्दा माथि जान दिँदैन।
हजुर हजुर, जान दिँदैनन्।
ए,
अब के भने अब वृद्ध वृद्धा अशक्त महिलाहरू चाहिँ जो हिँड्न सक्दैनन्, किनभने यहाँबाट भेउटार जान झन्डै
उनीहरूलाई घोडामा लाने भरे।
घोडामा लाने पर अशक्तहरू हिँड्न नसक्नेहरू चाहिँ घोडामा जान्छन्, त्यसले गर्दा त्यो व्यवसायलाई असर गर्ने हुनाले गाडी जान दिँदैन।
अनि चौरी त ठुलै रहेछ, बस ट्रक नै राख्न सकिने रहेछ नि त।
सकिन्छ। यो त अब जस्तै अब कार्तिक पहिलो दोस्रो हप्ता भनेको चाहिँ सूर्योदयको दृश्यावलोकन हेर्न अति उत्तम समय हो त्यो कार्तिकको पहिलो हप्ता प्राय।
अनि यहाँ पार्किङको चाहिँ समस्या रहेनछ
पार्किङको समस्या छैन यहाँ, र पनि सिजनमा त यहाँ त गाडी अटाउँदै अटाउँदैन, त्यति भिड हुन्छ।
है, त्यस्तो छ।